जति हेपे पनि भुन्टीले आफ्नो कर्तव्य भुलिनन्। जति नै पेल्दा पनि भुन्टीले आफ्नो सासु र नन्दलाई गर्नुपर्ने व्यवहार राम्रो गरिरहेकी छिन्, आफ्नो कर्तव्य निभाइरहेकी छिन् भने ती पापी सासु र नन्दको पनि होस भने अब खुल्न थालेको छ। आमाको कुरा सुनेर मैले धेरै पटक आफ्नी भाउजूलाई हेपे र यो अवस्थासम्म आउन बाध्य बनाए भन्ने कुरा भूमिकालाई पनि लाग्न थाल्यो र पापी सासूले आफ्नी छोरीलाई बारम्बार बोलाउँदा पनि नआएपछि अब मेरो सहारा कोही छैन, अब जे हुन्छ म यो ओछ्यानमा कुहिएरै मर्ने भए भन्ने डर भने उसलाई लागिसकेको थियो। तर त्यति नै बेला भुन्टीले गरेको स्याहार सुसार र माया देख्दा ती पापी र नराम्रो मात्रै नकारात्मक मात्रै सोच्ने ती बुढी आमैको पनि होस भने अब खुलेको छ। सदाबहार भुन्टीको खेदो खन्ने ती पापी सासूको पनि अब होस भने खुलिसक्यो, किनकि भुन्टीलाई माया गर्न थालेकी छिन्। यो माया कतै आफू निको नभइन्जेलसम्मको लागि मात्र त होइन। हुन त ती पापी बालकुमारी भन्ने मान्छे अलिकति स्वार्थी छिन्, त्यही भएर भुन्टीलाई निको नभइन्जेलसम्म माया गर्छु र निको भइसके पछाडि जे पनि गर्न सक्छु भन्ने खालको हिम्मत राख्ने मान्छे हुन्। कतै भुन्टीलाई पछि गएर हेप्ने त होइनन्, तर अहिले भने उसले देखाएको व्यवहारले भुन्टीलाई अब कुनै पनि समस्या नहुने देखिन्छ। तर उता भूपेन्द्र भने सहरको घरबाट कता गए भन्ने कुरा थाहै छैन र भूपेन्द्रका भाइले यताउता दायाँ बायाँ जतासुकै खोजे, तर भूपेन्द्र कहीँ छैनन्। आखिर भूपेन्द्र गए चाहिँ कहाँ त? अब पुनः भुन्टी र भूपेन्द्रको मिलन कहिले हुन्छ होला त? र भुन्टीले आफ्नो श्रीमान हराएको कुरा सुनिन् भने के भन्छन् होला त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय।